सरकारमा भएका दलका नेता मन्त्रीहरू त्यसलाई चाहिँ नियन्त्रण गर्ने योजना भन्दा त्यसलाई अलिकता चाहिँ फरक ढङ्गले हेरिरहेको, अर्थात् आन्तरिक रूपमा उक्साएको जस्तो त्यस्तो चाहिँ भान भइरहेको छ। आज गणतन्त्रमाथि प्रश्न चिन्ह खडा गरेको छ नियोजित ढङ्गबाट। गणतन्त्रको विकल्प राजतन्त्र भनेर मान्छेहरूले भन्न भ्याए।
तर
नेकपा एमाले गणतन्त्रको विरुद्धमा आवाज उठाउनेहरूलाई गणतन्त्रको विकल्प, लोकतन्त्रको विकल्प चाहिँ राजतन्त्र हुन सक्दैन।
हजुर,
लोकतन्त्रको विकल्प भनेको उन्नत स्तरको लोकतन्त्र हो। गणतन्त्रको पक्षमा सशक्त प्रतिवाद गर्ने शक्तिको रूपमा अगाडि बढेको छ। नागरिक बचाउ अभियान भन्ने नाम राम्रो छ, त्यो अभियानको मस्कत, त्यसको चाहिँ त्यो अभियानले पाउने सार्थकता, त्यो अभियानलाई चाहिँ सञ्चालन गर्ने र त्यसलाई परिचालन गर्ने त्यो सामर्थ्य कति छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ।
आदरणीय महानुभावहरू, यहाँहरूलाई नमस्कार छ। म न्युज फटाफटमा उपस्थित भइसकेको छु। आज हामीहरू बीच नेपाल दलित उत्पीडित मुक्ति समाज केन्द्रीय स्थायी कमिटी थायी कमिटी सदस्य नेकपा एमालेका नेता कृष्ण नेपाली पाहुनाको रूपमा उपस्थित हुनुभएको छ। यहाँलाई नमस्कार।
नमस्कार, आराम छु,
आराम हुनुहुन्छ हजुर? के छ हिजो आजको दिनचर्या कसरी बित्दैछ यहाँको?
ठिक छ। अहिले अब समसामयिक परिस्थिति बुझिहाल्नु भएको छ, त्यही परिस्थितिसँग जुझ्ने र पार्टीको आन्तरिक कामहरूको व्यवस्थापन गर्ने।
हजुर, अहिले देश त बर्बाद भयो, देश त बर्बादै बनाइदिनु भयो, तपाईँले कसरी हेर्नु भएको छ आजको यो अवस्था?
अब देश बर्बाद भयो भन्नुभयो, अब देश बर्बाद भएको चाहिँ होइन। अहिले के देखिन्छ भने एकाथरी मान्छेहरू अभियानकै रूपमा आन्तरिक रूपमा गणतन्त्र लोकतन्त्रको विरुद्धमा छन्।
हजुर
जुन गणतन्त्र र लोकतन्त्रको विरुद्धमा एउटा नियोजित ढङ्गबाट
हजुर हजुर
अनावश्यक बहसहरू सिर्जना गर्ने, अनावश्यक ढङ्गबाट चाहिँ सामाजिक सद्भावहरू भड्काउने किसिमको चाहिँ क्रियाकलापहरू गर्ने र नेपाली समाजमा अस्थिरता निम्त्याउने यस्ता क्रियाकलापहरू अहिले बढेको छ।
हजुर
त्यो विभिन्न शक्ति केन्द्रहरूद्वारा प्रायोजित फरक ढङ्गबाट नेपालको राजनीतिलाई दूषित पार्ने, नेपाली समाजलाई एउटा चाहिँ विखण्डन गर्ने र नेपालको एउटा चाहिँ नेपाललाई अस्थिरतामा लैजाने किसिमको चाहिँ एउटा नियोजित योजनाहरू चाहिँ अहिले सञ्चालन भएको हामीले पाएका छौँ।
हजुर।
हामी त्यसको सशक्त प्रतिवाद गरेका छौँ। नेपाल, तपाईँले भन्नुभयो नेपाल बर्बाद भयो भन्नुभयो, बर्बाद हुने दिशातर्फ लैजाने कोसिसहरू भएका छन्। नेकपा एमाले त्यो कुनै हालतमा त्यसलाई रोक्ने कुरामा पूर्ण रूपमा चाहिँ प्रतिबद्धताका साथ, प्रतिवादका साथ अगाडि बढेको छ।
अन्यथा नलागोस्, यहाँको पार्टीको नेता, मुख्य नेता केपी शर्मा ओलीलाई बैलगाडावादी भनेर भन्नुहुन्थ्यो, अनि आज बैलगाडावादीहरू एकाएक गणतन्त्र किन?
अब यो काहीँ कतैबाट पनि पुष्टि नहुने विषय हो। तपाईँले ठिक कुरा उठाउनुभयो। हाम्रो चाहिँ पार्टीको श्रद्धेय अध्यक्ष केपी शर्मा ओली, जो नेपालको राजनीतिक इतिहासमा एउटा यस्तो व्यक्तित्वको रूपमा रहनुभएको छ, राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा, र उहाँको ऐतिहासिक जीवन नै के छ त भन्दा गणतन्त्रको प्राप्तिका निम्ति सङ्घर्षको इतिहास छ। त्यत्रो सङ्घर्षको इतिहास बोकेको एउटा नेतालाई जुन किसिमले आक्षेपहरू लगाइएको थियो, आज त्यो दिन प्रतिदिन त्यो गलत साबित भएको छ। आज तपाईँले देख्नु भएको छ, सामाजिक सद्भाव भड्किने अनेकन क्रियाकलापहरू भइरहेको छ।
सरकारमा भएका दलका नेता मन्त्रीहरू त्यसलाई चाहिँ नियन्त्रण गर्ने योजना भन्दा त्यसलाई अलिकता चाहिँ फरक ढङ्गले हेरिरहेको, अर्थात् आन्तरिक रूपमा उक्साएको जस्तो त्यस्तो चाहिँ भान भइरहेको छ। आज गणतन्त्रमाथि प्रश्न चिन्ह खडा गरेको छ नियोजित ढङ्गबाट। गणतन्त्रको विकल्प राजतन्त्र भनेर मान्छेहरूले भन्न भ्याएका छन्।
तर नागरिकहरूले अबको गणतन्त्रको विकल्प राजतन्त्र हो भनेर मुखाकृत भइसकेको छ। हेर्नुहोस् त कत्रो ठुलो मास निस्केको छ दुर्गा प्रसाईको पक्षमा।
होइन, म तपाईँलाई त्यो पुष्टि गर्न खोजिरहेको छु। पहिलो कुरो त हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष केपी शर्मा ओली जुन आक्षेप लगाएको थियो त्यो गलत साबित भएको छ। आज नेकपा एमाले गणतन्त्रको पक्षमा सशक्त प्रतिवाद गर्ने शक्तिको रूपमा अगाडि बढेको छ। जो गणतन्त्र चाहिँ हामीले नै ल्याएको हौँ, हामीभन्दा बाहेक अरू कसैले ल्याएका होइन भन्नेहरू बरु चुप लाएर बसेको स्थिति छ। नेकपा एमाले गणतन्त्रको विरुद्धमा आवाज उठाउनेहरूलाई गणतन्त्रको विकल्प, लोकतन्त्रको विकल्प चाहिँ राजतन्त्र हुन सक्दैन।
हजुर
लोकतन्त्रको विकल्प भनेको उन्नत स्तरको लोकतन्त्र हो। देश बर्बाद भयो, अर्थात् हाम्रो पार्टीको नेताहरूलाई फरक किसिमको आक्षेप लाग्यो। यो जुन कुरा तपाईँले उठाउनु भएको छ, देश बर्बाद गराउने, देशलाई जुन किसिमबाट चाहिँ अहिले ड्राइभ गरिरहेको छ त्यो को हो भन्ने कुरा नेपाली जनताले चिन्न र बुझ्न जरुरी छ। तपाईँले यो पछिल्लो घटनाक्रम हेर्नु भएको छ,
ठिक छ सर, खैर जेसुकै होस्, अहिले दुर्गा प्रसाईले अगाडि बढाएको जुन अभियान छ, जो जनता बचाउ अभियान छ, नागरिक बचाउ अभियान छ, यो अभियान आफैमा राम्रो त हो नि, होइन र?
नागरिक बचाउ अभियान, होइन, नागरिक बचाउ अभियान भन्ने नाम राम्रो छ। त्यो अभियानको मस्कत, त्यसको चाहिँ त्यो अभियानले पाउने सार्थकता, त्यो अभियानलाई चाहिँ सञ्चालन गर्ने र त्यसलाई परिचालन गर्ने त्यो सामर्थ्य कति छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ।
भनेपछि यो आन्दोलन कतैबाट निर्देशित छ भनेर भन्नु खोज्नुभएको हो।
दुर्गा प्रसाई, तपाईँ भन्नुहोस् न, दुर्गा प्रसाईले जुन किसिमको उद्घोष गरेको छ नागरिक बचाउ अभियान भन्ने नाममा, अस्ति बल्खुमा जुन किसिमको चाहिँ उहाँको प्रदर्शन पनि भयो, मान्छेहरूको उपस्थिति पनि अब केही देखा पर्यो, तर त्यो चाहिँ के छ त भन्नु होला भने नागरिकलाई परेका अप्ठ्याराहरू के के हुन्, होइन, नागरिकलाई बचाउ गर्नका निमित्त अहिले गर्नुपर्ने काम के के हुन्, सरकारको ध्यान कतिको पुग्या छ र अहिले व्यवस्थामाथि जुन किसिमको प्रश्न चिन्ह खडा गरेको छ त्यो साँच्चै व्यवस्था चाहिँ परिवर्तन गर्नै पर्ने स्थिति हो त? अनि अहिले केही पनि भएका छैनन्, केही छैन भनेर एउटा निराश, जताततै निराशै निराशमा चाहिँ हामी रहने कि हामी चाहिँ अलिकता एउटा चाहिँ उत्प्रेरणाका साथ अगाडि बढ्ने। त्यस कारणले दुर्गा प्रसाईलाई
तर जनता त दिगदारी छन् नि। यो देशको व्यथिति, यहाँको भ्रष्टाचार, यहाँबाट आक्रान्त छन्।
जनता दिगदारी यस्तो छ।
सायद त्यही असन्तुष्टिको यो मुखाकृत त होइन,
अब यो के छ भन्नु होला भने अब यो जुन व्यवस्था लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ यो आफैमा नराम्रो व्यवस्था होइन। यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, तीन तहको सरकार, होइन, तीन तहको सरकार जुन बनेको छ, जनताको अधिकारहरू स्थापित भएका छन्।
तर नागरिकले त होइन भने त हजुर।
अब फरक चाहिँ अब गर्नुपर्ने काम चाहिँ के थियो भन्नु होला भने म त्यहाँनिर पनि जाँदैछु। गर्नुपर्ने काम चाहिँ के थियो त भन्नु होला भने जुन परिवर्तन सँगसँगै सामाजिक आर्थिक रूपान्तरण, होइन, सामाजिक सांस्कृतिक रूपान्तरण, आर्थिक समृद्धिका एजेन्डालाई चाहिँ अलिक दर गरी समाउनु पर्ने थियो। गणतन्त्रमा अहिले जुन खाले व्यवस्थामा जुन प्रतिनिधित्व भएको छ, जनताले चुनेका छन्, जुन राज्यको बागडोर सम्हालिएको छ, उहाँहरूले जनतालाई आशा र भरोसा दिन सक्ने गरी आफ्नो व्यवस्थालाई चाहिँ अगाडि बढाउन सक्नुपर्ने थियो। त्यो चाहिँ कतिपय सन्दर्भमा अब जनता असन्तुष्ट भएका छन्।
जनता किन असन्तुष्ट भएका छन् त भन्दा अब सही किसिमबाट सञ्चालन गर्ने कुरामा त्यो किसिमको सामर्थ्य देखाउन सकेको छैन। त्यसको सबै दोष चाहिँ एमालेलाई, त्यसको सबै दोष गणतन्त्रलाई, त्यसको सबै दोष लोकतन्त्रलाई दिने होइन नि।
भनेपछि एमाले गणतन्त्रको मसिया हो भन्न खोज्नु भएको हो कि?
होइन, एमाले नेपालको राजनीतिक इतिहासमा एउटा यो लोकतन्त्र, गणतन्त्र, सामाजिक आर्थिक रूपान्तरणको एजेन्डा बोकेर होइन।
तर केही राजनीतिक दलले त एमाले त गणतन्त्रको विरोधी भनेर हिजो त भन्दै आएको थिए त,
अब यो त के त भन्दा एउटा त व्यवहारबाट पुष्टि हुन्छ।
यसलाई कसरी पुष्टि गर्नुहुन्छ?
नेकपा एमाले हरेक कालखण्डमा लोकतन्त्र प्राप्तिको इतिहासमा हरेक सङ्घर्षमा अब्बलताका साथ आफ्नो होइन परिचालन र एउटा चाहिँ आन्दोलनमा सहभागी भएर यो स्थापित भएको इतिहास छ होइन।
हजुर
गणतन्त्र प्राप्तिको आन्दोलनमा 62-63को आन्दोलनमा पनि सबभन्दा बढी शहीद भएका छन् भने नेकपा एमालेकै कार्यकर्ताहरू शहीद भए होइन।
हजुर।
आन्दोलनको आँधी बेहेरी सिर्जना गरिरहँदाखेरि त्यसको नेतृत्व होइन, अब माथिल्लो नेतृत्व अब त्यति बेला नेपाली काङ्ग्रेसले गरिरहँदाखेरि पनि सबै चाहिँ परिचालनको नेतृत्व नेकपा एमाले गरेको थियो होइन। यसबाट के पुष्टि हुन्छ भने नेकपा एमाले लोकतन्त्र होइन, लोकतन्त्रको रक्षा, हित, राष्ट्रिय स्वाधीनता, त्यस जनताको एउटा चाहिँ स्वाभिमान, नेपालको सामाजिक आर्थिक रूपान्तरण र आर्थिक समृद्धिको एजेन्डा बोकेको पार्टी हो। यसमा सरकारमा जाँदा होइन र प्रतिपक्षमा रहँदा पनि जनताको पक्षमा सशक्त प्रतिवाद गर्न सक्ने राजनीतिक शक्तिको रूपमा नेकपा एमाले रहेको छ। यो कुरो त तपाईँले यो गए निर्वाचनमा देख्नुभयो, 5 दल एकातिर, नेकपा एमाले एकातिर, तैपनि नेपालको एउटा सशक्त शक्ति नेकपा एमाले हो। कुनै पनि देशको नेतृत्व गर्नको निमित्त राजनीतिक रूपमा राष्ट्रिय शक्तिको रूपमा पार्टी निर्माण हुनु पनि पर्दछ, त्यो जनताले छनौट गरेको शक्ति निर्माण हुनुपर्दछ। त्यो शक्ति चाहिँ नेकपा एमाले हो। अब त्यो कुरा पनि जनताको साथ र समर्थन रहेको छ। एउटा चाहिँ समस्या के रह्यो भने नेकपा एमाले माथि अलिकता चाहिँ कम्युनिस्ट आन्दोलनमाथि भन्नुहोस्, नेकपा एमाले माथि चाहिँ यो बिचमा गम्भीर किसिमका आघातहरू भए, पार्टी विभाजन, गुटफुट विभाजनको असर पर्यो, जसले गर्दा जनपक्षीय हिसाबले एउटा स्पिरिट, एउटा विचार स्थापित गरेर अगाडि बढ्ने कुरामा केही व्यवधानहरू भएका छन्। अब एमाले पटक पटक अवसर पायो, केही गर्न सकेन, भ्रष्टाचार मौलायो भन्ने कुराको चाहिँ म चाहिँ विपक्षमा छु। किनभने नेकपा एमाले जब सरकारमा जान्छ शान्ति, सुरक्षा, अमन चैन कायम भएकै छ, जनताको विकास निर्माणको कामहरू द्रुत गतिमा गएकै छ। अब राष्ट्रिय एउटा चाहिँ उत्पादनको चाहिँ आधार तयार गर्ने काम भएकै छ होइन। अब हरेक हिसाबले नेकपा एमाले राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रलाई समन्वय गर्नेदेखि लिएर नेपालको चाहिँ एउटा चाहिँ सामर्थ्य वृद्धि गर्ने कुरामा ऊ सत्तामा हुँदा पनि उसको भूमिका महत्त्वपूर्ण नै थियो। त्यो तपाईँहरूले बुझ्नु भएको पनि छ।
होइन सर, यो बढी ब्याकग्राउन्ड नमागौँ, यो विषयमा म पनि जानकार छु। जस्तो तपाईँकै पार्टी नेता जो मदन भण्डारीले भन्नुहुन्थ्यो, चिउराले चिउरा कुराले भिज्दैन भन्दै हुनुहुन्थ्यो।
कुराले चोरा बेच्दैन।
मैले हजुरसँग खोज्न खोजेको चाहिँ तपाईँको पार्टी एमाले ल ठिक छ, यो देशको समस्याको समाधान एमाले नै हो भनेर अहिले दाबी पेश गर्नुभयो, ठिक छ, यो देशको विकास र समृद्धिका आधारहरू अब कसरी तय गर्नुहुन्छ त?
सजिलो छ विकास र समृद्धिको आधार।
हजुर
अब यो तपाईँले अब विभिन्न राष्ट्रको विकासको गतिलाई हेर्दाखेरि, अध्ययन गर्दाखेरि पनि थाहा पाइन्छ। नेपाल यस्तो देश हो, यो एउटा राम्रो गर्विलो इतिहास बोकेको देश हो। विश्वको एउटा चाहिँ इतिहासमा एउटा चर्चाको शिखरमा रहेको, कुनै पनि उपनिवेश नेपालले भोग्नु नपरेको, नेपाली एउटा स्वाभिमान, नेपालको चाहिँ एउटा चाहिँ बहादुर होइन वीर गोर्खालीको चाहिँ एउटा चाहिँ नामले परिचित एउटा चाहिँ वीरताको चाहिँ इतिहास गाथा बोकेको देश हो नेपाल। यो नेपालको यो इतिहासलाई कमजोर बनाउने षड्यन्त्र त भएकै छन्। यद्यपि हामीले पछिल्लो समयमा अलिकता चाहिँ के छ भन्नु होला भने जुन राजनीतिक परिवर्तन भयो, राजनीतिक परिवर्तनसँगै सामाजिक, आर्थिक र सांस्कृतिक परिवर्तनका एजेन्डालाई अलि व्यवस्थित ढङ्गले समेट्न नसकेको कुरो पक्का हो। अहिले जनतामा भएको असन्तुष्टि पनि त्यही हो। मूलत के हुनुपर्दछ भन्नु होला भने तपाईँले भन्नुभयो जस्तै के छ त आर्थिक समृद्धिका आधार, होइन, देश बनाउने आधार के छ त भनेर तपाईँले भन्नुभएको छ। मलाई लाग्छ तिन चारवटा कुरा चाहिँ नेपालले बलियो गरी समाउने हो भने यो सुन्दर देश छ, हो, यो सुन्दर देश छ, यो देशको जनता सुखी जनताको रूपमा, एउटा चाहिँ स्वाभिमानी जनताको रूपमा रहन सक्ने वातावरण यहाँ बनाउन सकिन्छ।
ल प्लिज भनौँ त। हजुर, त्यसका आधारहरू।
एउटा आधारलाई हेर्नुहोस् है, नेपाल एउटा सम्भावना, तपाईँ हिमाल, तराई, पहाड, होइन, तिनवटा एउटा चाहिँ भौगोलिक परिवेश छ, त्यस्तै किसिमको हावापानी छ, यहाँको उत्पादन तपाईँको सबै किसिमको उत्पादन हुने यहाँको चाहिँ हावापानी छ।
हजुर हजुर हजुर,
तपाईँ हिमालमा जडीबुटी छ, हेर्नुहोस्, पहाडमा त्यस्तै किसिमको उत्पादन, अर्ग्यानिक उत्पादन गर्न सकिन्छ। तराई हामीले अन्नको भण्डारै भन्न सक्छौँ, होइन। पहिलो कुरो त
भनेपछि एउटा कृषि उत्पादकलाई जोड्नु खोज्नुभयो।
नेपाललाई आर्थिक आत्मनिर्भर बनाउनको निमित्त कृषिलाई व्यावसायिकरण, कृषि एउटा प्रविधि मैत्री कृषिको चाहिँ एजेन्डालाई दह्रो गरी समाउनुपर्छ पहिलो कुरा। यो नेपाललाई कृषि नेपालको एउटा आत्मनिर्भरतालाई मात्र नभएर यसले निर्यातै गर्न सक्छ। तपाईँ हेर्नुहोस्, पछिल्लो तपाईँ भन्सार कार्यालयको चाहिँ डाटालाई हेर्ने हो भने जम्मा 4 महिनामा तपाईँको चाहिँ 11 करोडभन्दा बढीको चाहिँ तरकारी आयात भयो पूर्वबाट।
हजुर,
11 करोडभन्दा बढीको चाहिँ 4 महिनामा तरकारी आयात भएको छ। राज्यले एउटा नर्म्स बनाउन सकेका छैन। नेपालको तरकारी कतिपय अवस्थामा किसानले चाहिँ सडकमा फाल्नु परेको स्थिति छ। एउटा मात्रै तरकारीको चाहिँ व्यवस्थित, होइन, अर्थात् नेपालको उत्पादनको व्यवस्थित बजार, व्यवस्थित भण्डारण, होइन, जनतामा चाहिँ सुरक्षित ढङ्गबाट, होइन, जनतामा उपभोक्ता पुग्ने आधार तयार गर्न सकेका छैन है।
ल ठिक छ सर, जमिनलाई तन्काउन सकिन्न, कृषि उत्पादकलाई तन्काउने आधारहरू के के दिन सक्नुहुन्छ?
होइन, कृषि उत्पादन बढाउनको निमित्त
राज्यले के गर्नु पर्यो?
राज्यले जनतामा चाहिँ अब एउटा त के गर्न सकिन्छ भन्नु होला भने नेपालको जुन माटो, होइन, त्यहाँको उत्पादनलाई आधार मान्ने, अर्थात् जुन भूगोल छ, जुन हावापानी छ, जस्तो किसिमको उत्पादन हुन्छ त्यसलाई प्रायोरिटी दिएर त्यो उत्पादन वृद्धि गर्नको निमित्त राज्यले चाहिँ भूमिका खेल्नु पर्यो। त्यो राज्य त्यहाँ जोडिन पर्यो।
राज्यले के त्यो सामर्थ्य राख्न सक्छ? जोड दिने चाहिँ कसले सर?
तपाईँ चिनमा हेर्दाखेरि विशाल चिन हो नि, जमिनै जमिन छ नि, सारा समथर भूमि छ नि, तर यस्तो पहाड छ नि, त्यस्तो पहाडमा पनि तपाईँको चाहिँ खोपेर चाहिँ मकै उत्पादन गर्छ।
ओहो, त्यो गरिदिने चाहिँ कसले सर?
राज्य यही हो समस्या।
राज्य चलाउने तपाईँहरू नै हो।
राज्य स्ट्रिक्ट बन्न सक्यो भने असम्भव छैन। अभियान चलाउनु पर्यो।
त्यसको व्यवस्थापन
तपाईँ चिनमा हरेक खानामा आधी टुक्रा भए पनि उसिने मकै अनिवार्य छ।
हजुर
त्यहाँ उसिनेको मकै घोगै हुन्छ नि, उसिनेको मकै अनिवार्य खान्छ त्यहाँ।
हजुर,
त्यो मकैको महत्त्व कति होला, होइन?
ल ठिक छ। एउटा कृषिलाई देशको निर्माण र विकास र रोजगार दिनमा कृषिको भूमिका भनेर ल्याउनु भयो।
कृषिलाई त्यसलाई व्यावसायिक बनाउनु पर्यो। अहिलेसम्म निर्वाहमुखी छ, त्यसलाई व्यावसायिक बनाउनु पर्यो।
अर्को के छ? अर्को के के गर्न सकिन्छ?
अर्को उद्योग छ, तपाईँको उद्योग छ, नेपालको उद्योग हेर्नुहोस् न, थाहा छ
नेपालको उद्योग यो हालत छ, हेर्नुहोस् सर, यहाँलाई थाहा छ होला, 2054 सालसम्म नेपालमा 3557वटा उद्योग थियो।
हो,
ती उद्योगमा कति नागरिकले रोजगार पाएका थिए यो सरलाई याद छ?
त्यति बेला 1 लाख चान्चुन 187 हो,
1,87,000 नागरिकले रोजगार पाउँथे। ती उद्योगहरू हेर्नुहोस् आज कहाँ पुग्यो।
यही हो त। तपाईँ एउटा चाहिँ के भयो भन्नु होला भने अब अहिले जनताले पनि बेला बेलामा कुरा उठाउने गर्ने कुरा स्वाभाविक मान्नुपर्छ। नेपालको उद्योग धन्दा कल कारखाना जति सबै चाहिँ कौडीको भाउमा एउटा चाहिँ उद्धार आर्थिक नीति, होइन, परिवर्तन सँगसँगै सामाजिक आर्थिक रूपान्तरण, होइन, सामाजिक सांस्कृतिक रूपान्तरण, आर्थिक समृद्धिका एजेन्डालाई चाहिँ अलिक दह्रो गरी समाउनु पर्ने थियो।
गणतन्त्रमा अहिले जुन खाले व्यवस्थामा जुन प्रतिनिधित्व भएको छ, जनताले चुनेका छन्, जुन राज्यको बागडोर सम्हालिएको छ, उहाँहरूले जनतालाई आशा र भरोसा दिन सक्ने गरी आफ्नो व्यवस्थालाई चाहिँ अगाडि बढाउन सक्नुपर्ने थियो। त्यो चाहिँ कतिपय सन्दर्भमा अब जनता असन्तुष्ट भएका छन्। जनता किन असन्तुष्ट भएका छन् त भन्दा अब सही किसिमबाट सञ्चालन गर्ने कुरामा त्यो किसिमको सामर्थ्य देखाउन सकेको छैन। त्यसको सबै दोष चाहिँ एमालेलाई, त्यसको सबै दोष गणतन्त्रलाई, त्यसको सबै दोष लोकतन्त्रलाई दिने होइन नि।
भनेपछि एमाले गणतन्त्रको मसिया हो भन्न खोज्नु भएको हो कि?
होइन, एमाले नेपालको राजनीतिक इतिहासमा एउटा यो लोकतन्त्र, गणतन्त्र, सामाजिक आर्थिक रूपान्तरणको एजेन्डा बोकेर होइन।
तर केही राजनीतिक दलले त एमाले त गणतन्त्रको विरोधी भनेर हिजो त भन्दै आएको थिए त,
अब यो त के त भन्दा एउटा त व्यवहारबाट पुष्टि हुन्छ।
यसलाई कसरी पुष्टि गर्नुहुन्छ?
नेकपा एमाले हरेक कालखण्डमा लोकतन्त्र प्राप्तिको इतिहासमा हरेक सङ्घर्षमा अब्बलताका साथ आफ्नो होइन परिचालन र एउटा चाहिँ आन्दोलनमा सहभागी भएर यो स्थापित भएको इतिहास छ होइन।
हजुर
गणतन्त्र प्राप्तिको आन्दोलनमा 62-63 को आन्दोलनमा पनि सबभन्दा बढी शहीद भएका छन् भने नेकपा एमालेकै कार्यकर्ताहरू शहीद भए होइन।
हजुर।
आन्दोलनको आँधी बेहेरी सिर्जना गरिरहँदाखेरि त्यसको नेतृत्व होइन, अब माथिल्लो नेतृत्व अब त्यति बेला नेपाली काङ्ग्रेसले गरिरहँदाखेरि पनि सबै चाहिँ परिचालनको नेतृत्व नेकपा एमाले गरेको थियो होइन। यसबाट के पुष्टि हुन्छ भने नेकपा एमाले लोकतन्त्र होइन, लोकतन्त्रको रक्षा, हित, राष्ट्रिय स्वाधीनता, त्यस जनताको एउटा चाहिँ स्वाभिमान, नेपालको सामाजिक आर्थिक रूपान्तरण र आर्थिक समृद्धिको एजेन्डा बोकेको पार्टी हो। यसमा सरकारमा जाँदा होइन र प्रतिपक्षमा रहँदा पनि जनताको पक्षमा सशक्त प्रतिवाद गर्न सक्ने राजनीतिक शक्तिको रूपमा नेकपा एमाले रहेको छ।